आदरणीय दर्शक पनि यतिखेर खोटाङ हर्क साम्पाङ रेभोल्युसन टिमका संयोजक प्रताप राई हाम्रो बिचमा हुनुहुन्छ। यतिखेर उहाँ टोखामा श्रमदानको लागि आउनुभएको छ। यतिखेर हामी उहाँसँग खोटाङमा के कस्तो गतिविधि भइरहेछ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। प्रतापजी, स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
आरामै हुनुहुन्छ नि तपाईँ?
एकदम आरामै कुशलै छु हजुर।
हर्क साम्पाङ रेभोल्युसन टिममा तपाईँ किन जोइन हुनुभयो?
सर्वप्रथम त यहाँलाई मलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म हर्क साम्पाङ रिभोल्युसन टिममा चाहिँ नि हर्क दाईले योभन्दा अगाडि गर्दै गरेको कामहरू उहाँले चाहिँ नि धरानको नगरमा एउटा जिम्मेवारी प्राप्त गरिसकिसके पछाडि त्यहाँको जनताले उहाँलाई चाहिँ नि चुनिसके पछाडि उहाँले जुन श्रमको माध्यमद्वारा मात्रै देशको परिवर्तन सम्भव छ भन्ने कुरालाई चाहिँ नि अन्तरात्मादेखि नै चाहिँ नि सोचेर उहाँले जुन हिसाबको कामहरू गर्दै आउनुभयो त्योबाट हामी प्रभावित त छँदै थियौँ एउटा कुरो। अर्को कुरो भनेको चाहिँ हर्क दाईको गाउँ र उहाँको जन्मभूमि पनि खोटाङ जिल्ला नै हो। त्यसैले पनि यो भावनाले पनि हामीलाई समेटेर हामी त्यो टिममा चाहिँ अहिले समाहित भएर हामी चाहिँ नि लागिरहेको छौँ हजुर।
कस्तो छ खोटाङको वातावरण होइन? तपाईँहरूको श्रमदानको अभियान कस्तो भइरहेको छ?
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद छ। तपाईँको अहिलेको खोटाङको हर्क साम्पाङ रिभोल्युसन टिमको चाहिँ नि अवस्था हेर्ने हो भने यो मैले चाहिँ संयोजकको जिम्मेवारी उमा चामलिङजीले चाहिँ नि सहसंयोजकको जिम्मेवारी पाइसकिसके पछाडि हामीसँग चाहिँ नि हजारौँ सयौँ साथीभाइहरू चाहिँ सम्पर्कमा आइराख्नु भएको छ। खोटाङ जिल्ला भनेको 10वटा स्थानीय तह रहेको जिल्ला हो। अहिले लगभग लगभग 10वटा जिल्लाबाट धेरै साथीभाइहरू मसँग जोडिसक्नु भएको छ, हामीसँग जोडिसक्नु भएको छ र हामीले 10वटा जिल्लाको एउटा चाहिँ ग्रुप पनि बनाएको छौँ।
दसवटा पालिका भनौँ न, पालिका।
10वटा पालिकाको एउटा चाहिँ ग्रुप पनि बनाएको छौँ र जिल्लाभरिको पनि एउटा टिम बनाएर हामीले त्यहाँनिर सङ्गठन विस्तार र अभियानहरू सुरु गरिरहेको छौँ। र तपाईँलाई जानकारी गराउनै पर्ने चाहिँ के छ भन्नुहुन्छ भने खोटाङ जिल्लामा स्वतस्फूर्त रूपमा हर्क साम्पाङ टिममा चाहिँ नि भावना राखेर साथीहरूले एउटा श्रम कार्यक्रमहरू पनि गरिराख्नु भएको छ।
हजुर।
ती साथीभाइहरू पनि हलेसीमा हुनुहुन्छ, त्यस पछाडि साकेलामा हुनुहुन्छ, केपिलासगढी गाउँपालिकामा, दिक्तेल दुर्पाकोट मजुवागढी नगरपालिकामा, यी ठाउँहरूको साथीभाइहरू चाहिँ जो श्रम गर्दै रहनु भएको छ उहाँहरू हामीसँग अहिले चाहिँ नै जोडिएर कसरी सङ्गठित भएर जाने भन्ने विषयमा सरसल्लाह भइरहेको छ। अब दसैँ पछाडि हामी खोटाङ जिल्लामा एक हिसाबको चाहिँ नि त्यहाँको अगुवा साथीभाइहरूसँग भेटघाट गरेर जिल्लामै हामी एउटा श्रम कार्यक्रम चलाउने हाम्रो उद्देश्य र सोचाइ पनि छ हजुर।
विशाल भट्टराईको क्षेत्र त्यहाँनिर होइन, विशाल भट्टराईलाई हराउने रामकुमार राई होइन?
हो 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 हो
अनि रामकुमार राई र विशाल भट्टराई जस्ता जरा गाडेर बसेका मानिसहरूको क्षेत्रमा तपाईँलाई काम गर्न सहज छ त?
हो अभियसली हजुर, किनभने अहिलेको यो जेनजी आन्दोलन पछाडि जनताले परिवर्तन खोजेको छ, युवाले परिवर्तन खोजेको छ। हिजोको पुरानो दलहरूले जनतालाई जुन हिसाबबाट एउटा साँगुरो घेराभित्र युवाहरूलाई जुन हिसाबबाट एउटा चाहिँ नि आफ्नो दबदबामा कैद गरेर राखेको युवाहरू छ, मसँग म तपाईँहरूलाई केही हिन्स बताउन चाहन्छु कि उहाँहरूकै दलको जनप्रतिनिधिहरू सब पनि मसँग सम्पर्कमा हुनुहुन्छ। अहिले हामीलाई त तपाईँहरूले एकीकृत गरेर जानु पर्यो, यो हाम्रो दल सुध्रिने अवस्था छैन भनेर उहाँहरूले हामीसँग बारम्बार सम्पर्क गरिराख्नु भएको छ। हामी पहिलो कुरो उहाँहरूलाई एक हिसाबले प्रतिस्पर्धिता राजनीतिक हिसाबमा हुनुहोला, तर चाहिँ एउटा उमेर र अग्रजताको हिसाबले हामी उहाँहरूलाई सम्मान गर्छौँ, उहाँहरूको हामीले विरोध गर्नु पनि छैन। तर हर्क साम्पाङ टिम रेभोल्युसन खोटाङ जिल्लाले हर्क साम्पाङले देखाएको सिद्धान्त र बाटोमा मात्रै हिँड्यो भने त्यहाँको सम्पूर्ण जनताले विश्वास गर्छ भन्ने कुरामा हामी चाहिँ नै विश्वस्त छौँ हजुर।
जस्तै यो काठमाडौँमा हामीले श्रमदान गर्दैछौँ होइन, तपाईँहरू नियमित श्रमदानमा हुनुहुन्छ।
हो हो
त्यसै गरेर धरान त अब श्रमदानको मुख्य थलो नै भयो होइन। खोटाङमा यो अभियान सञ्चालन गर्न कति सहज होला, के छ तपाईँले अनुमान गर्नुभएको छ?
पक्कै पनि
किनभने त्यो भौगोलिक विकटता पनि भयो, एउटा परिस्थिति हामीले सोचेभन्दा अलिक फरक पनि छ होइन, कसो होला, सम्भव छ?
खोटाङमा सम्भव छ र खोटाङलाई अलिकति पृथक तरिकाले हामीले लैजानुपर्छ भनेर मैले सोचेको छु।
के छ त योजना त्यो पृथक बनाउने?
खोटाङलाई मात्रै श्रम गरेर मात्रै पुग्दैन। खोटाङको जनताहरू आफै श्रमजीवी हुनुहुन्छ, उहाँहरूलाई हामीले उत्पादनसँग पनि जोड्ने प्रयास गर्नेछौँ। थोरै अरूभन्दा फरक, सहरहरूभन्दा गाउँमा हामीले सबैवटा चाहिँ नि गाउँको भेगतिर चाहिँ हामीले श्रमसँगै उत्पादनलाई जोड्ने कार्यक्रमहरू सोचेका छौँ। यो हाम्रो पार्टी, हाम्रो चाहिँ टिमको साथीभाइहरूले पनि केही हामीलाई चाहिँ नि सरसल्लाह दिनुभएको छ र त्यो विषयमा हामीले सोचिरहेको छौँ। श्रमसँगै उत्पादनलाई पनि हामीले जोड दिएर अगाडि बढ्नेछौँ।
हर्क साम्पाङजीलाई तपाईँले राष्ट्रिय नेता बनाउनलाई तपाईँहरू लागि पर्नु भएको छ होइन? उहाँलाई चाहिँ मानिसहरूले कता कता चाहिँ गाली गरिरहेको, विरोध गरिरहेको होइन देखिन्छ। अनि उहाँ आफै पनि कता कता चाहिँ एकदमै निराश अनि कतिचोटि रुने चाहिँ उहाँको शैली छ। तपाईँलाई लाग्छ हर्क साम्पाङले देशलाई निकास दिन सक्छन् भनेर?
पहिलो कुरो त हर्क साम्पाङलाई मैले पनि निकै समय धेरै नजिकबाट बुझ्ने कोसिस गरेँ। अस्ति भर्खरै मात्रै मैले यो काठमाडौँको जुन भेला पछाडि काठमाडौँमा उहाँले जुन राष्ट्रको निमित्त म एउटा चाहिँ जिम्मेवारी बोक्छु भनेर आइसकेपछि धरान गइसकिसकेपछि उहाँले एउटा चाहिँ जुन रुनुभयो, भावनात्मक आफ्नो चाहिँ व्यक्त गर्नुभयो, मैले त्यतिखेर निकै गम्भीर तरिकाले महसुस गरेँ। हर्क साम्पाङ चाहिँ साँच्चीकै एउटा राष्ट्रलाई माया गर्ने राष्ट्रवादी नेता हो भन्ने कुरा मैले महसुस गरेँ। किनभने उहाँ काठमाडौँ हुँदाको हरेक पल म उहाँहरूसँगै छु। यहाँको हरेक कुराहरूको गतिविधिमा जेनजीको यो चाहिँ आन्दोलन पछाडि हर्क साम्पाङलाई बनाउनुपर्छ भनेर पहिलो पङ्क्तिमा हामी उभिएर गयौँ। दोस्रो तपाईँको प्रश्न रह्यो हर्क साम्पाङलाई टिका टिप्पणी गाली गर्ने जुन कुराहरू छ, त्यो चाहिँ म के भन्न चाहन्छु भने मैले हाम्रो साथीभाइहरूलाई पनि भन्ने गरेको छु, हर्क साम्पाङप्रति मान्छेको गुनासो धेरै ठुलो गुनासो केही छैन हेर्नुहोस् होइन। हर्क साम्पाङले हाम्रो कुरा सुनिदिएन, फोन रिसिभ गरिदिएन होइन, उहाँले चाहिँ भेट्दाखेरि फोन खेलाइदिनु भयो, सामान्य कुरा हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने राष्ट्र बेचेर होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर राष्ट्र बेचेर चाहिँ बसेको नेताहरूलाई चाहिँ हामी के हर्क साम्पाङको तुलनामा चाहिँ उहाँ हर्क साम्पाङले जुन तपाईँको हाम्रो कुरा सुन्दैन त्यही ठुलो कुरा हो। उहाँहरूले जुन राष्ट्र बेच्ने खालको चाहिँ नेताहरू हुनुहुन्छ नि, उहाँहरूप्रति गुनासो गरौँ न, उहाँलाई सच्याउनलाई दबाब दिउँ न। सामान्य कुराको पछाडि हामी नलागौँ। हर्क साम्पाङ भनेको एउटा राष्ट्रिय लेभलको चाहिँ नेता हो।
हजुर।
उहाँले जुन एउटा चाहिँ उद्देश्य राष्ट्रलाई चाहिँ श्रमबाट परिवर्तन गर्छु भनेर आउनुभएको, सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी अगाडि बढौँ। अहिले हर्क साम्पाङले फोन उठाइदिएन, फल्नाले मेरो चाहिँ रिसिभ गर्दैन, यसको पछाडि होइन, राष्ट्र बचाउनुको पछाडि हामी लाग्नुपर्छ।
हर्क साम्पाङले मात्र देश बचाउन सक्छन् वा राष्ट्र बचाउन सक्छन्, विकासतर्फ लान सक्छन् भनेर तपाईँ कसरी पत्याउनुहुन्छ?
राष्ट्र अत्यन्तै हो। पक्कै पनि हर्क साम्पाङको नसा नसामा के छ भने उहाँले देशप्रति घात गर्नुहुन्न, उहाँले राष्ट्र परिवर्तन र यो गरिब जनताको निमित्त काम गर्नुहुन्छ र चाहिँ तपाईँको सम्पूर्ण तल तल भएको जनताहरूको आवाज बोल्न सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जुन कुरा उहाँले चाहिँ नि धरानमा देखाइसक्नु भएको छ, त्यही भएर पनि हामी चाहिँ नि हर्क साम्पाङले राष्ट्रको निमित्त गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्तै छौँ। हजुर।
विशाल भट्टराईलाई के भन्नुहुन्छ तपाईँले? उनले बनाएको पुल त खोलाले लग्यो फेरि, होइन?
हो,
के भन्न चाहनुहुन्छ तपाईँले?
विशाल भट्टराई दाईहरूको चाहिँ खोटाङ जिल्लामा योगदान ठुलो छ, हामी उहाँहरूलाई सम्मान गर्नुपर्छ। मैले अघि पनि भने खोटाङ जिल्लाको आदरणीय नेताहरूलाई हामीले गाली गर्नु छैन। अब उहाँहरूको जुन शैली छ, उहाँहरूले जुन हिसाबले उहाँहरूको दलले गर्दै आएको कुराहरू र उहाँहरू सत्तामा रहेर पनि सत्तालाई चाहिँ नै जनतासँग जोड्ने कुराहरूमा सेवामुखी गर्ने कुराहरूभन्दा पनि बढी चाहिँ नै एक हिसाबले आफ्नो कार्यकर्ताहरूको पक्ष पोषणमा मात्रै लाग्ने जस्तो देखिएको कुराहरूमा उहाँहरू लागेकोले गर्दाखेरि आज यो परिणाम आएको हो। अब तपाईँ हामी सम्पूर्ण चाहिँ सचिनुपर्छ। म चाहिँ ठुला दलको खोटाङ जिल्लाको साथीहरू नेताहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले पनि तपाईँहरूको पार्टीको शुद्धिकरणमा लाग्नुहोस्। हाम्रो भने त्यति हो, हामीले कसैले गाली पनि गर्न छैन। अहिले चाहिँ नि हर्क साम्पाङ टिम खोटाङको चाहिँ एउटै उद्देश्य के हो भने हामीले चाहिँ नि खोटाङ जिल्लालाई कसरी समृद्धितिर लग्छौँ, त्यहाँको जनताहरूलाई चाहिँ नि कसरी चाहिँ नि हामीले सेवा सुविधा दिने कुरामा खबरदारी गर्न सक्छौँ, श्रमबाट हामीले कसरी परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरामै जोड रहन्छ। हजुर।
काका मामाले तपाईँलाई पत्याउला नि त त्यहाँ, किनकि तपाईँको काका मामा होइन, दाजुभाइ फुपूहरू नै हो नि त खोटाङमा त, उहाँहरूले तपाईँलाई पत्याउला नि त प्रतापजी?
हो, यस्तो छ। पहिलो कुरो भनेको नयाँ युवाहरूलाई एक्सेप्ट गर्नलाई तपाईँको यो देखिरहेको अनुहारको ठाउँमा नयाँ आउँदै गर्दाखेरि अलिकति कौतूहलता, अलिकति नपत्याउने जस्तो त पक्कै पनि लाग्छ। तर यति कुरा म भन्न चाहन्छु, हामी पनि खोटाङ जिल्लाको एउटा केही गर्नुपर्छ भन्ने युवाहरू हो होइन, र उहाँहरूले यो कुरा त हामीलाई केही न केही कतै न कतै महसुस गर्नु भएको छ, बुझ्नु भएको छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। र म हिजो अस्तिको एउटा के उदाहरण दिन चाहन्छु भने यो जेनजी आन्दोलनको बेलामा यो आन्दोलनलाई कसैले पत्याएको थियो? युवाहरूलाई कसैले पत्याएका थिए? युवाहरूले साँच्चीकै संसारमै चाहिँ नि पहिलो एउटा रेकर्ड 24 घन्टाभित्र चाहिँ नि यहाँको दलाल चाहिँ नि राज्य सत्तालाई त हटाएर छाड्यो नि त। त्यो भएर पनि हामी विश्वस्त छौँ। उहाँहरूले बिस्तारै हाम्रो काम हेरेर पत्याउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र विश्वास गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हजुर
उपार्जन चामलिङ चिन्नुहुन्छ?
हो, म भाइलाई चिन्छु, उहाँसँग मेरो एकचोटि भेट भएको पनि छ, अलिकति कुरा पनि भएको छ यो जेनजी आन्दोलन पछाडि पनि।
अलि यो जेनजी आन्दोलनको त उहाँ त एक नम्बर प्रदेशको संयोजक हुनुहुन्छ होइन, जसलाई कोशी प्रदेश पनि भनिन्छ।
हो,
जब भलै तपाईँको असहमति होला कोशी प्रदेशमा के होला होइन, उहाँले जेनजीहरूलाई कसरी लिड गर्नुहुन्छ होला, के लाग्छ तपाईँलाई?
सर्वप्रथम त म भाइलाई चाहिँ नि शुभकामना दिन चाहन्छु, उपार्जनजीलाई। अस्ति भर्खरै हाम्रो भेट हुँदाखेरि सुदन गुरुङ जो चाहिँ हामी नेपाल भन्ने संस्थाको अध्यक्षज्यूकै विषयमा उहाँले धेरै गुनासोहरू लिएर आउनुभयो। हामीले केही सल्लाह सुझाव पनि उहाँलाई दिएका थियौँ, उहाँलाई याद नहुन पनि सक्छ, हुन पनि सक्छ। तर उहाँको सुदन गुरुङसँग धेरै कुरामा विमतिहरू थियो, तर पछिबाट उहाँ चाहिँ फेरि यो चाहिँ नि सुदन गुरुङको टिमको चाहिँ नि कोशी प्रदेशको संयोजकको रूपमा देख्दै गर्दाखेरि अलिकति अचम्मित पनि भयौँ हामी होइन। ठिक छ, भाइलाई शुभकामना छ। भाइले सुदन गुरुङको टिम मात्रै भन्न चाहन्छु म, सम्पूर्ण जेनजीहरूको नेतृत्व भन्दा पनि सुदन गुरुङ लगायतको एउटा जेनजी आन्दोलनको चाहिँ नि एउटा टिमको चाहिँ उहाँ कोशी प्रदेशको चाहिँ नि संयोजकको रूपमा चाहिँ जिम्मेवारी पाउनु भएको छ। त्यस पछाडि कोशी प्रदेशको एकदम प्रखर म त्यो भाइलाई सम्झिन चाहन्छु, प्रवेश दाहाल, उहाँहरू पनि देखा पर्नुभयो। उहाँहरूको विचारहरू अत्यन्तै सशक्त र चाहिँ राम्रो खालको विचारहरू पनि उहाँहरूले चाहिँ मिडियामा पनि हामीले सुन्न पायौँ, देख्न पायौँ। र त्यो आन्दोलनमा उहाँहरू मात्रै नभएर सुदन गुरुङहरू त हामीले चाहिँ देख्न सक्यौँ कि उहाँहरू चाहिँ हामी चाहिँ भोलिन्टियर्सको रूपमा गएको भन्ने। अब यी राष्ट्रिय राजनीतिसँग यी विषयहरू जोडिन्छन्। अब उपार्जनकै मात्रै विषय भन्दाखेरि त उहाँ पनि खोटाङ जिल्लाकै हुनुहुन्छ। चाहिँ खोटाङ जिल्ला समग्र कोशी प्रदेशको सम्पूर्ण उहाँहरूसँग चाहिँ आस्था राख्ने युवाहरूको नेतृत्व राम्रो ढङ्गले गरून् भन्न चाहन्छु म उहाँलाई।
ओके, बालेन शाहले तपाईँहरूलाई धोका दिनुभयो, तपाईँ जेनजीहरूलाई धोका दिनुभयो भन्ने कुरा छ होइन, बालेन शाहले तपाईँहरूलाई धोका दिएको भन्ने महसुस गर्नुभएको छ?
हो, पक्कै पनि बालेन शाहले धोका भन्दा पनि बालेन शाहले एक किसिमको यो आन्दोलनको अवस्थामा नेतृत्व गरे जस्तो पनि देखिन्थ्यो यो काठमाडौँ भ्यालीमा। अन्त ठाउँ त म भन्दिनँ। उहाँले जुन तरिकाको स्टाटसहरू लेखेर अब यो जेनजीहरूको आन्दोलन 18 वर्षभन्दा मुनिको मात्रै साथीभाइहरू, सरी 28 वर्षभन्दा मुनिको मात्रै साथीभाइहरू गइदिनु होला, म यो उमेर समूहभित्र परिनँ भनेर उचाल्ने कुराहरू विभिन्न गर्नुभयो। तथापि म बालेन शाहकै टिमभित्रकै साथीभाइहरूसँग पनि बसेको छु र मैले के निष्कर्ष निकालेँ भने उहाँले धोका भन्दा पनि उहाँले जानेकै त्यति हो। उहाँ डिप्लोमेटिक पोलिटिसियन्स होइन, उहाँ एउटा चाहिँ नि आफ्नो व्यक्तिगत लोकप्रियता र यो चाहिँ पुराना दलहरूको राजनीतिदेखि वितृष्ण भएको एउटा सचेत जनताहरूले केही गर्छ कि भनेर चुनेर ल्याएको एउटा नेतृत्व हो र उहाँले पनि पक्कै पनि केही त गर्न सक्नुहोला। तर उहाँले धोकाभन्दा पनि उहाँको क्षमता अनुसारको उहाँले आफ्नो प्रस्तुति गर्नुभएको हो र अहिले उहाँले गरेको निर्णयहरूले देशलाई अत्यन्तै चाहिँ नि ठुलो घाटा र देशलाई अप्ठ्यारो परेको छ भन्ने कुरा त अहिले छर्लङ्ग भइरहेको छ। उहाँको अपरिपक्व निर्णय हो यो। हजुर।
हस्, thank you.
धन्यवाद सम्पूर्ण हाम्रा चाहिँ मिडियाकर्मी साथीहरूलाई। विशेष गरी आज हामी श्रमदानकै कार्यक्रममा चाहिँ अभियानमा हाम्रो खोटाङ जिल्लाको साथीहरूसँग हामी भेट भएका छौँ र उहाँहरूले आजभन्दा 2 दिन अगाडि खोटाङ जिल्लाबाट चाहिँ उहाँहरू मात्रै होइन, थुप्रै अरू साथीहरू हुनुहुन्छ, थुप्रै राजनीतिक कर्मी, सामाजिक अभियन्ता साथीहरूले चाहिँ हर्क साम्पाङ र अरू रेभोल्युसन टिमले चाहिँ अथवा हर्क साम्पाङको टिममा चाहिँ हामी जोड्यो, हाम्रो समर्थन छ र आजबाट चाहिँ हामी पुरानो कुराहरू छोडेर नयाँ कुरामा चाहिँ लाग्यौँ भनेर चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धतासहित सामाजिक सञ्जालबाट एकबद्धता जनाइसक्नु भएको छ। आज विशेष गरी हर्क साम्पाङको टिमबाट यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु।
चाहिँ र यहाँ मात्रै नभएर उहाँहरू चाहिँ जो अब चाहिँ यहाँ काठमाडौँभन्दा बाहिरबाट पनि कति साथीहरू खोटाङतिर हुनुहुन्छ, कति साथीहरू देश विदेशतिर हुनुहुन्छ, सबैलाई एकमुष्टमा विशेष गरी हर्क साम्पाङ रिभोल्युसन टिममा चाहिँ म स्वागत गर्न चाहन्छु। र विशेष गरी आज हामी यहाँ भेला हुनुको मकसद चाहिँ के हो भने अब हाम्रो खोटाङ जिल्लामा बृहत् सङ्गठन विस्तार हुँदैछ, बृहत् सङ्गठन विस्तार हामी लागि पर्दैछौँ र खोटाङ जिल्लालाई चाहिँ अझै शक्तिशाली कसरी बनाउने, त्यहाँ चाहिँ हर्क साम्पाङको टिम चाहिँ सम्पूर्ण वडा पालिकामा गाउँ गाउँमा कसरी पुर्याउने भन्ने हाम्रो ठुलो चिन्ता थियो। त्यो चिन्तालाई चाहिँ विशेष गरी साथ सहयोग गर्न र त्यो चिन्ताको भारी बोकेर चाहिँ हिँड्नको निम्ति यहाँ चाहिँ हाम्रो मेरा चाहिँ सहयोद्धा सहकर्मी साथीहरू तयार हुनुभएको छ। हाम्रो खोटाङ जिल्लालाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ भनेर चाहिँ खोटाङ जिल्लाको नेतृत्व चाहिँ हाम्रो यहाँ हुनुहुन्छ हाम्रो प्रताप राईजीले चाहिँ लिनुभएको छ र सहसंयोजक चाहिँ पुगिसक्नुभयो खोटाङ, उमा चामलिङ हुनुहुन्छ, उहाँ पुगिसक्नुभयो र यी सबै टिमहरू चाहिँ खोटाङ जिल्लामा चाहिँ काहीँ न काहीँ बसेर हामी नेतृत्व गर्छौँ भनेर चाहिँ। अनि खोटाङ जिल्लाको चाहिँ सम्पर्क समिति काठमाडौँ खोटाङ काठमाडौँ सम्पर्क समिति गठन गरेका छौँ। उहाँ नवराज है, उहाँ नवराज राईजी हुनुहुन्छ, उहाँलाई पनि विशेष म चाहिँ धन्यवाद दिन चाहन्छु।
अगाडि आउनु
किन भन्दाखेरि खोटाङ जिल्ला अब हाम्रो खोटाङ जिल्ला हर्क साम्पाङको किल्ला बनाउनु हामी छौँ, हो क्या नि त, हामी त्यो तयारीमा छौँ है त। र यति भन्न चाहन्छु। र साथै अब चाहिँ खोटाङ जिल्लामा कार्तिक 15 गते वृहत खोटाङ जिल्लाभरिका सम्पूर्ण वडा पालिकालाई चाहिँ समेटेर हामीले खुल्ला कार्यक्रम आयोजना गर्ने चाहिँ योजना बनाएका छौँ। त्यो कार्यक्रममा सबै खोटाङ जिल्लाको चाहिँ साथीहरू उपस्थित भएर तपाईँहरूको साथ सहयोगको चाहिँ अपेक्षा गर्दछौँ र त्यो कार्यक्रमलाई सबै भव्य बनाउनको निम्ति सबैको भूमिका उत्तिकै रहनुपर्छ भन्न पनि चाहन्छु। र यति बोल्दै खोटाङ जिल्लाको विषयमा अझै मभन्दा बढी चाहिँ त्यहाँको भूगोल अनि त्यहाँ चाहिँ सधैँभरि त्यहाँको जनजीवनसँग चाहिँ खेल्ने लड्ने आम नागरिकको हितमा बोल्ने हाम्रो प्रताप राईजी हुनुहुन्छ संयोजकज्यू, उहाँलाई दिन चाहन्छु। र सर्व सबै साथीहरू प्रयास हुन्छ होला। यो समय चाहिँ म हाम्रो प्रताप राईजीलाई दिन चाहन्छु। धन्यवाद। हुन्छ ल, टिप्स।
हुन्छ हुन्छ।
सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक नमन नमस्कार, जय श्रमदान भन्न चाहन्छु। म प्रताप राई, मेरो घर चाहिँ खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका 3 नम्बर वडा बाँसपानीको खोकमा टोलमा पर्दछ। मेरो चाहिँ बसाइ अहिले खोटाङ जिल्ला नै हो निरन्तर रूपमा। अहिले चाहिँ हामी निकै अगाडिदेखि नै चाहिँ यो हर्क साम्पाङ टिम रिभोल्युसनमा चाहिँ नै केही छलफल गरेर केही सरसल्लाह गरेर गइरहेको थियौँ र यो जेनजी आन्दोलन पछाडि हामी पनि त्यो आन्दोलनमा होम्यौँ र हर्क साम्पाङलाई चाहिँ एक हिसाबले राष्ट्रको कार्यकारी जिम्मेवारीमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी सबैजना साथीभाइहरू लाग्यौँ र त्यस पछाडि हाम्रो सरसल्लाह अनुसार जुन एउटा देशको राजनीतिक घटनाक्रम पछाडि खोटाङ जिल्लामा पनि हर्क साम्पाङ टिम रिभोल्युसनलाई चाहिँ नै संस्थागत ढङ्गले अगाडि लैजाउँ भन्ने हिसाबले अस्ति 6 महिना 6 गतेको दिन चाहिँ नै हामीले सुकेधारामा सम्पूर्ण 8वटा पालिकाको साथीहरू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूको सम्पूर्णको उपस्थितिमा मलाई संयोजकको जिम्मेवारीमा खोटाङको संयोजकको जिम्मेवारी र उमा चामलिङजीलाई चाहिँ नै सहसंयोजक र काठमाडौँ खोटाङ सम्पर्क समिति नवराजजीको नेतृत्वमा 13 सदस्यीय हामीले गठन गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ नै विभिन्न हाम्रो जिल्लाको साथीभाइहरूलाई समेट्ने, प्रवासमा रहनुभएको साथीभाइहरूलाई समेट्ने गरेको छलफलमा गइरहेको छौँ। अत्यन्तै आशा लाग्दो कुराहरू छ जुन खोटाङको माटोले जन्माएको अत्यन्तै चाहिँ लोकप्रिय आदरणीय चाहिँ सम्मानित व्यक्तित्व मेयर हर्क साम्पाङको गृह जिल्ला पनि भएको र हामी उहाँकै चाहिँ गृहपालिका र एउटै वडाकै भएको हिसाबले पनि हामी सम्पूर्ण खोटाङ्गेलाई उहाँलाई साथ दिनुपर्छ। उहाँले गरिरहेको कामहरू, उहाँले चाहिँ देशलाई एउटा निकास दिन सक्नुहुन्छ भन्ने हिसाबले हामी सम्पूर्ण खोटाङवासीहरू सकारात्मक भएका देखेको छौँ र हामीले अहिलेसम्म 10वटै पालिकाको हाम्रो साथीभाइहरूलाई सङ्गठित बनाउने काम गरिरहेको छौँ र 10वटा पालिकाको हाम्रो चाहिँ नै ग्रुप पनि बनाएर त्यहाँभित्र साथीभाइहरूलाई चाहिँ जोड्ने कामहरू पनि गरिरहेको छौँ। म यहाँबाट के आह्वान गर्न चाहन्छु भने हामी हर्क साम्पाङ टिम रेभोल्युसन खोटाङ जिल्ला कमिटी त्यहाँ कसैलाई गाली गर्नको निमित्त, त्यहाँ कसैको चाहिँ नि विरुद्धमा लाग्नको निमित्त आएको टिम होइन। हामीले के थाहा छ भन्नुहुन्छ भने हामी पुरानो राजनीतिक दलले जस्तै त्यहाँ चाहिँ नि एक हिसाबको नकारात्मक सन्देश जाने खालको राजनीति गर्नु छैन।
हामीलाई खिच्चातानीको तिकडमको राजनीति गर्नु छैन। हामी श्रम गर्नलाई त्यो ठाउँमा उभिएको हौँ। हर्कवादलाई स्थापित गर्नका लागि हामी उभिएको छौँ। तथापि हामीलाई म हेरिरहेको छु धेरै राजनीतिक दलको साथीभाइहरूले आफ्नो चाहिँ हिजो बेची खाएको मुद्दाहरू अब यिनीहरूले सक्नेछन् भन्ने हिसाबले अभिव्यक्तिहरू दिइराख्नु भएको छ। मलाई अत्यन्तै दुःख पनि लाग्छ। अब सम्पूर्ण दलको युवाहरूलाई म के आह्वान पनि गर्न चाहन्छु भने तपाईँको पुरानो राजनीतिक दलले तपाईँहरूलाई जुन एउटा चाहिँ विचारको कैदमा राखेको छ त्योभन्दा तपाईँहरू माथि आउने गरी लाग्दिनु होला आह्वान गर्न चाहन्छु। तपाईँ हामी सम्पूर्ण सहकार्य गरौँ भनेर म हार्दिक पनि अनुरोध पनि गर्न चाहन्छु। र केही दिन अगाडि मात्रै हाम्रो लगभग 40-50 जनाको स्वतन्त्र युवाहरू, केही दलप्रति आस्था राख्ने युवाहरू हाम्रो आदरणीय युवा राजन राईजीको चाहिँ नेतृत्वमा चाहिँ नि त्यहाँ स्वतन्त्र रूपमा हर्क साम्पाङ टिमलाई समर्थन गर्नलाई पूर्ण रूपमा खुलेर आउनुभएको छ। म राजनजीलाई पनि थोरै 2 मिनट केही कुरा राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
कता हुनुहुन्छ?
राजनजी थोरै राख्नुहोस् अनि सक्दिउँ है।
अनि उहाँ नवराज बोल्नु।
ए न
काङ्ग्रेस र एमाले दलाल हुन्, हामी खिचिँदैन, अलिअलि माओवादी खिचिन्छ।
हस्, धन्यवाद सम्पूर्ण पत्रकार मान्यज्यूहरूलाई धन्यवाद। अनि के छ भने म धेरै बोल्न चाहदिनँ। अब हामी यहाँ चाहिँ तपाईँको नेता बन्न आएको छैनौँ। हामी चाहिँ हर्क साम्पाङको एउटा उहाँको त्यो जुन भिजन छ नि, त्यसलाई चाहिँ तपाईँको हामीले गाउँ गाउँमा पुऱ्याउँ भनेर आएको छौँ। त्यसले गर्दा सबै साथीहरू हाम्रो खोटाङ जिल्लाको मात्रै नभएर देशैभरिको साथीहरू अब जाग्नु बेला आएको छ, जाग्नुपर्छ। अहिले नजाग्ने कहिले जाग्ने हो? अब यसपालि तपाईँहरू पुरानो दलमा बसेर भोट माग्दाखेरि कुन रूपमा माग्नुहुन्छ होइन, निकै गाह्रो छ नि त अवस्था। त्यसले गर्दा अब तपाईँ हामी एकजुट भएर जानुपर्छ। अनि हामी कोही पनि हामीहरू आएको चाहिँ नेता बन्नु आएको चाहिँ होइन है साथीहरू, हामीहरू यहाँ काम गर्नु आएको हो। अब तपाईँले त्यो विस्तार देख्दै जानुहुन्छ र हामीले कुनै लोभ, तपाईँको कुनै पदको कुनै के को लोभहरू केही पनि छैन भन्न चाहन्छु। र धेरै भन्नु अब बिस्तारै कामले देखाउँछ यो कुरा। हस्, धन्यवाद।
ल, थोरै हाम्रो नवराजजी हुनुहुन्छ, उहाँ चाहिँ खोटाङ जिल्ला काठमाडौँ सम्पर्क समितिकोले बोल्नु पर्ने भएको छ।
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार। हामी अहिले यो सङ्गठन विस्तारको क्रममा छौँ। हामीले सङ्गठन विस्तार गर्नुपर्ने कारणहरू चाहिँ हजुरहरूलाई सबलाई थाहै छ। अहिलेको विषम परिस्थितिमा हामीले धेरैवटा हामीले बाजहरू हेऱ्यौँ, धेरैवटा हामीले सिद्धान्तहरू हेऱ्यौँ, हामीले माओवाददेखि लिएर विवाददेखि लिएर धेरैवटा बाजहरू हेऱ्यौँ, सबैलाई हामीले निरीक्षण गऱ्यौँ, हामीले साथ पनि दियौँ। तर पनि उहाँहरूबाट हामीलाई खासै देशको उपलब्धि भएन, तपाईँहरू सबै जानकारी छँदैछ। त्यही भएर अब चाहिँ एउटा प्रकृति, शक्ति र प्रविधिलाई संयमन गरेर एकसाथ लगेर देशलाई केही विकास गरौँ भन्दै हाम्रो हर्कराज साम्पाङज्यूले एउटा अग्रगामी रूपले अगाडि बढिराख्नु भएको हुनाले उहाँ एक्लैले केही गर्न सक्नुहुन्न। त्यसर्थ हामी सम्पूर्ण कुनै जात नभनी, धर्म नभनी, कुनै पार्टी नभनिकन साथ दियौँ भने केही अवश्य हुन्छ भन्ने आशले गर्दा हामी आज एकबद्ध हुँदैछौँ। र सम्पूर्ण खोटाङ मात्र नभएर सम्पूर्ण नेपालका 776 गाउँपालिका नगरपालिकाहरूबाट सम्पूर्ण युवाहरूलाई एकीकृत हुन म आह्वान पनि गर्दछु। यो बेला भनेको सधैँ आउँदैन, अहिले आइरहेको बेलालाई हामीले समात्न सक्नुपर्छ। अब यो बेला पनि गयो भने फेरि हामीलाई यस्तो बेलाहरू कहिले बार बार आउँदैन। त्यही भएर सम्पूर्ण युवाहरूलाई एकदमै एकदमै युवाहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु, मजाले यो अहिलेको राजनीतिलाई बुझ्नुहोस्, हाम्रो देशको स्थिति बुझ्नुहोस् र किन चाहिँ हर्कवाद चाहिन्छ, श्रम किन चाहिन्छ भनेर तपाईँहरूले एकदम मनन गरेर यो बाटोमा लाग्नुहोस्। यो बाटोमा लाग्यौँ भने हाम्रो पुस्ता केही नभए पनि हामीलाई पछ्याउँदै आउने भावी पुस्ताहरूलाई एकदमै राम्रो हुनेछ उनीहरूको लागि जीवन। हामीले दुःख गऱ्यौँ भने उनीहरूले पनि यति साह्रो हामीले जति दुःख गर्नु पर्दैन। त्यही भएर युवा साथी हो, विशेष युवा साथीहरू जसरी हुन्छ यो हर्कपथ कुनै जात धर्म र कुनै एउटा भूगोललाई मात्रै नहेरेर तपाईँहरूले सम्पूर्ण एउटा नेपालीको प्रतिनिधित्व सम्झेर तपाईँहरू आइदिनुहोस्। धन्यवाद। जय नेपाल, जय श्रमदान।
हुन्छ, सबै साथीहरू धन्यवाद दिन चाहन्छु। अरू साथीहरू केही छ? हामी के बोलौँ? ल, हुन्छ।
थोरै
अब अहिलेको हाम्रो सबै
कान्छा
समग्र
समग्र सबैले हामीले प्रतिनिधित्व गरेका छौँ।
ठिकै छ, के बोलौँ न त।
हुन्छ, ल उहाँ के बोल्नुहुन्छ? धन्यवाद। अलिक राखौँ है।
पत्रकारज्यूहरूलाई धन्यवाद।
उहाँलाई यता ल्याउनु न बिचमा।
ए ल, बिचमा यता आउनुहोस् तपाईँ, यहाँ पनि होला नि फेरि उहाँ पनि।
ए
ल।
पत्रकारज्यूहरूलाई धन्यवाद। जय श्रमदान सबैजनालाई। अब मेरो नाम प्रेमकला साम्पाङ राई, खोटाङ खार्ताम छ है। अनि अब हामी चाहिँ सबैजना खोटाङ्गे चाहिँ एकजुट भएर हर्क साम्पाङको सबै अब यो उमा लाग्ने है, सबैले यो श्रम गर्नुमा चाहिँ सबै लागि परौँ।
म जस्तो सोझो मान्छे वास्तवमा
हामी खोटाङ्गे जति पनि अब विश्वमा सबै ग्रुप लागिराख्नु भएको छ होइन, अब खोटाङमा पनि ठुलो समूह भएर लागौँ।
होइन, त्यो श्रमदान भन्ने
अब यो पार्टी त्यो पार्टी भनेर हुँदैन, अब हामीले माटो छोएर विकास गर्ने हो, अब भ्रष्ट गरेर विकास हुँदैन।
त्यो त्यहाँभित्र खिच्न पाउँछ पाउँदैन फेरि पहिलाको
माटो छोएर विकास गरौँ, सबैजनाले आफ्नो देशलाई माया गरौँ, देशलाई माया गर्ने हितमा हामी सबै अगाडि बढौँ, त्यही भन्न चाहन्छु सबैजनालाई, खोटाङवासीलाई सबैजना श्रमदानमा जुट्नुहोला, देशलाई माया गर्नुहोला भन्न चाहन्छु।
अनि
हस्, धन्यवाद।
ल, धन्यवाद उहाँलाई पनि। अब भने चाहिँ हामी अन्तिममा छौँ र सबै यसै गरी हामी खोटाङ मात्रै होइन, अहिले विशेष गरी खोटाङको भएर यहाँ बोल्दैछु म। अन्य जिल्लाहरूमा पनि तब यो दसैँ पछाडि म चाहिँ सबै जिल्ला घुम्ने मेरो प्लानिङ छ। सबै जिल्लामा सङ्गठन विस्तार गर्न हामी आउँछौँ। सबैले हर्क पथलाई सबैले चाहिँ एउटा चाहिँ देश सम्झेर हर्क पथमा लाग्नु लागि हार्दिक पूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय श्रमदान।
विशाल, सुन्नु न, विशाल भट्टराईले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन?
हजुर,
विशाल भट्टराईले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन?
भित्तामा
किन विशाल भट्टराई अनि त्यो अहिले रामकुमार राई हुनुहुन्छ होला त्यहाँको माननीय पूर्व, होइन?
ए
अहिले चाहिँ भूपेन्द्र राई पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
अब यस्तो थुप्रै हुनुहुन्छ।
भूपेन्द्र, उहाँले तपाईँहरूलाई भित्तामा पुर्याउँदैन भने?
यस्तो छ, समय सत्ता र समय सधैँ उसको हुँदैन होइन, यो परिवर्तनशील छ।
हजुर।
अब भित्तामा होइन, हामी चाहिँ उहाँलाई छेउमा पुऱ्याउँछौँ होइन।
सही हो,
योजना छ तपाईँहरूसँग?
देश सुन्नु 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 सुन्नु, हामी कुनै जाति पार्टीको विरुद्धमा छैनौँ, हामी राष्ट्र निर्माण गर्ने अभियानमा छौँ।
हजुर।
अब विशाल भट्टराई चाहिँ हिजो कुनै पार्टीबाट मान्ने थियो होला, रामकुमार राई पासाङ कुनै पार्टीबाट मान्ने थियो होला, अब भोलि फेरि हाम्रो पार्टीबाट कुनै माननीय हुनु होला। त्यति मात्रै हाम्रो माननीय हुने ठुलो कुरो होइन, हाम्रो सपना त्यहाँसम्मको होइन। जुन दिनसम्म मुलुकलाई पराधीनताबाट स्वाधीनतातिर अगाडि बढाउँदैन नि, त्यो दिनसम्म हामी लडिरहन्छौँ, हामी लडिरहन्छौँ।
विशाल भट्टराईले बनाएको पुल त खोलाले बगायो, तपाईँहरूको टिमलाई त्यहाँको रावा खोलाले बगाउने त होइन नि?
अब पुल कहाँ बगायो के बगायो भन्ने कुरो चाहिँ त्यो कसरी त्यहाँ चाहिँ हिजो इन्जिनियरिङ कसरी गरेको थियो त्यसमा भर पर्छ। हेर्नुहोस्, अब राव खोला तपाईँले चाहिँ एउटा इङ्गित गरेर माथिल्लो खोलालाई भन्नुहुँदैछ। हामी एउटा चाहिँ मैले यहाँ तपाईँले के भन्दैछु भने हामी राव खोलाको मात्रै छैनौँ होइन, समग्र अहिले खोटाङ जिल्लाको चाहिँ यहाँ हामी खोटाङ जिल्लाको प्रतिनिधित्व गरेर बोलिरहेका छौँ।
मात्रै छैन।
अब यहाँ साथीहरू भएको हुँदा म त अब विशेष गरी अब सबै जिल्ला घुम्छु, अघि यहाँले भनिहालेँ। यहाँले के बुझ्नु जरुरी छ भने अब मुलुक बचाउनको निम्ति विशाल भट्टराई जस्ता मान्छेहरू अनि रामकुमार पासाङ जस्ता मान्छेहरू, अहिलेको भौतिक पूर्वाधार मन्त्री हाम्रो भूपेन्द्र राई जस्ता मान्छेहरू देशको माया छ भने अर्को पथमा लाग्नुपर्छ, अर्को पथमा लाग्नुपर्छ होइन।
ए यो हो।
अब काङ्ग्रेस एमाले माओवादी के भनेर भोट माग्ने भनौँ न, के भनेर भोट माग्ने, के भनेर जनता कहाँ जाने, नागरिक कहाँ जाने, अब देशले हामीले के दियौँ भनेर जाने होइन।
अह
त्यो कारणले गर्दाखेरि आदरणीय पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब पुरानो दलहरूले गरेका जति पनि कार्यको विषयमा चाहिँ निष्पक्ष ढङ्गले तपाईँ जनता कहाँ पुऱ्याउनु पर्छ होला। हामी तपाईँ पनि कता कता कहिले काहीँ चाहिँ यो पार्टीको चाहिँ पक्षमा बिलोङ्स गर्छौँ, त्यो भएर समस्या भएको छ, त्यही भएर सबैलाई हामी आबद्ध गर्छौँ होइन। अब यो हाम्रो श्रमदानमा चाहिँ पूर्व माननीय हाम्रो चाहिँ विशाल भट्टराई पनि यहाँ फोन गरेर बोलाउनु पऱ्यो, तिमी यहाँ नम्बर कसँग छ म खोजेर बोलाउँछु। अनि हाम्रो पासाङ दाइलाई पनि बोलाउनु पऱ्यो। अब अहिले त माननीय अब सिद्धिसक्यो उहाँको पनि क्यारे होइन, अब अहिले उहाँ चाहिँ स्वतन्त्र नागरिक हुनुहुन्छ, अब पार्टीको आफ्नो ठाउँमा छ भने चाहिँ उहाँलाई सबैलाई म बोलाउँछु उहाँहरूलाई पनि।
अह
र सबै खोटाङ जिल्लाका सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अन्य दलहरू सबै मिलेर देश बनाउनुपर्छ। अब चाहिँ अर्को पथमा लाग्नुपर्छ। धन्यवाद।
हर्क पथमै लाग्नुपर्ने कारण चाहिँ के?
अब तपाईँले चाहिँ प्रश्न बुझ्नुपर्छ, किन भन्दाखेरि आजसम्म मुलुकमा नि समाजवाद साम्यवादको विषयमा ठुलो बहस परिचर्चा भए होइन। बिपीको चाहिँ प्रजातान्त्रिक समाजवाद, कम्युनिस्टहरूको साम्यवाद अनि परिवर्तनशील अन्य दलहरूको विभिन्न वादहरूले चाहिँ तपाईँको मुलुक परिवर्तन भएन होइन, मुलुक परिवर्तन भएन, जति हुनुपर्ने थियो त्यति भएन।
मुलुक परिवर्तन भएन
हामीले के भनेका छौँ भने विगतमा नेपालको राजनीतिक इतिहासमा
के? हर्क साम्पाङ प्रधानमन्त्री बन्ने बित्तिकै चाहिँ मुलुक परिवर्तन हुन्छ भने तपाईँहरूको निश्चित हो?
मैले यहाँ भन्दै आउँदैछु, यहाँलाई मैले के भन्छ एकछिन धैर्य गरेर सुन्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले विगतमा चाहिँ जति पनि परिवर्तन गरेका चाहिँ योद्धाले परिवर्तन गरेका ती चिजहरूलाई हामी संस्थागत गर्दै आउने तपाईँको चाहिँ हर्क पदमै किन लाग्ने भन्ने विषयमा यहाँले के प्रश्न हुनुपर्छ भने बुझ्नु ठुलो कुरो होइन, परिवर्तन गर्न ठुलो कुरो। हामी विचार विचार भन्ने विचारको पछि लाग्यौँ, तर त्यो विचारले देखाएको, मार्गदर्शनले देखाएको, त्यो विचारले भने बमोजिमको नेपाली समाजलाई पुर्याउने, नेपाली समाजले त्यो तहसम्म पुर्याउने त्यसको आधार र माध्यम चाहिँ भएन क्या है। र तपाईँले के बुझ्नुपर्छ भने समाजवादसम्म पुग्ने, नेपाली समाजवाद, नेपाली जनतालाई, नेपाली नागरिकलाई समाजवादसम्म पुर्याउने त्यसको माध्यम र आधार चाहिँ के त? हामी चाहिँ सँग चाहिँ आधार र माध्यम चाहिँ हामी बोलिरहेका छौँ होइन। जस्तै प्रकृति, संस्कृति, प्रविधिको समुचित प्रयोगबाट नेपाली समाजलाई समृद्धितिर हामी अगाडि ढल्काउँछौँ अनि नागरिक समाजवादतिर हामी पुर्याउँछौँ क्या। त्यसको माध्यम भनेको चाहिँ के हो भन्दाखेरि श्रम। हामी प्रकृति, प्रविधि, संस्कृति समुचित तरिकाले श्रमद्वारा प्रयोग गरेर नेपाली समाजलाई नागरिक समाजवादको चाहिँ त्यो समाजवादी तहसम्म पुर्याउँछौँ। हिजो पार्टीले देखाएको त्यो चाहिँ समाजवादको विभिन्न थरीका समाजवाद छ होइन, त्यो वादसम्म चाहिँ हामी पुर्याउँछौँ। र हर्क साम्पाङ आउने बित्तिकै तपाईँको जादुको छरी जस्तो मुलुक परिवर्तन बन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले अलिकति अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। धरानको सलमा एउटा कुरा भन्न चाहन्छु, हिजो हर्क साम्पाङको चाहिँ नेपालमा 743 स्थानीय तपाईँको चाहिँ पालिकाहरूमध्येको चाहिँ मेयर, यस्तो एउटा मेयर जसले जनतासँग चुनावभन्दा अगाडि कमिटमेन्ट गरेका थियो नि, त्यो पुरा गर्ने मेयर चाहिँ हर्क साम्पाङ हो। उहाँको एजेन्डा भनेको चाहिँ पानी खुवाउँछु। उहाँले पानी मात्रै खुवाउनु भएन नि। तपाईँले धरानबाट के सिक्नुपर्छ भने धरान संस्कृति सहर बने, त्यहाँ सबै टुरिस्टहरू आउने भए, अर्थतन्त्र सुधार हुने भए। धरान औद्योगिक क्रान्ति सुरु भए, त्यहाँबाट चाहिँ बेरोजगारी युवाले रोजगार पाउने भए। धरानमा सामाजिक सुधारको चाहिँ सुरुवात भए, कुनै त्यहाँ न मुस्लिम, न क्रिस्चियन, न बुद्धिस्ट, न हिन्दू, न बाहुन, न छेत्री, न राई, न लिम्बू, न दलित, एबिसी कुनै त्यहाँ सबै सँगै श्रमदान गर्छौँ, सँगै खान्छौँ, त्यहाँ सामाजिक सुधार पनि भएको छ। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ आउने बित्तिकै मुलुक तपाईँको जादुको छरी चाहिँ भन्दैनौँ हामी। तर हामीलाई अहिलेको जो 6 महिने सरकार थियो नि, हामी 3 महिनामा यो जति पनि भौतिक संरचना हामी बनाइन्थ्यौँ। तर के गर्ने, देशी विदेशी शक्तिहरूले चाहिँ खेलेर हामीले काम गर्ने अपर्च्युनिटी दिएन, देश बनाउने हामीले चाहिँ ठाउँमा पुग्न दिएन। तपाईँलाई म के भन्न चाहन्छु भने हामीले धेरै समय चाहिन्न। हामी बाबुराम भट्टराईजीको एउटा कुरालाई स्मरण गर्न चाहन्छु। विगतमा बाबुराम भट्टराईजीले पार्टी खोल्दै गर्दाखेरि तपाईँ जस्तो युवा आउनुपर्छ भनेर मलाई आह्वान गर्नुभएको थियो। उहाँले मैले एउटा प्रश्न के भनेको थिएँ भने तपाईँले देखाएको त्यो दृष्टिकोणमा कहिले पुगिन्छ भन्दाखेरि 25 वर्ष भन्नुभएको थियो क्या। अनि 25 वर्ष तपाईँ नै हुनुहुन्न, त्यो कहाँबाट पुऱ्याउनुहुन्छ मैले भनेको थिएँ है। तपाईँलाई म के भन्नु, त्यस्तो 25 वर्ष 30 वर्षको हामी सपना देखाउँदैनौँ है, देखाउँदैनौँ। 5 देखि 10 वर्षभित्र नि यो मुलुकलाई नि, मुलुकको अर्थतन्त्रको तपाईँको चाहिँ होइन, अर्थतन्त्रको हाम्रो वार्षिक आय स्रोत र विदेशमा भएका युवालाई स्वदेश फर्काउने, यहाँ औद्योगिक क्रान्ति सुरु गर्ने, बेरोजगार युवालाई चाहिँ रोजगार दिने, शिक्षामा चाहिँ समानता ल्याउने, स्वास्थ्यमा चाहिँ तपाईँको समानता ल्याउने थुप्रै चिजहरू हामी सुधार गर्छौँ हेर्नुहोस्। र थुप्रै कुराहरू छन्, अहिले यहाँलाई म सबै भन्न सक्दिनँ। तर मात्र म के भन्न चाहन्छु भने हाम्रा टिमले मुलुकमा काम गर्छौँ आएर सांसद मन्त्री भएर भन्ने होइन, हामीले गरिरहेका छौँ, गरिसकेका छौँ। धरानबाट तपाईँले सिक्नुपर्छ, काठमाडौँको यी श्रमदाताहरू सिक्नुपर्छ, जसले आफ्नो निजी जीवनका सपनाहरू त्यागेर मुलुक बनाउनलाई चाहिँ दिनरात खटेका छन्, त्यहाँबाट तपाईँले सिक्नुपर्छ। हस्, धन्यवाद।
धन्यवाद।